ग्रामरको आइडिया थाहा छ तर ग्रामरलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने भन्ने थाहा छैन भने यो भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ। Hi everyone, this is Tribikram. Welcome back to the new video about PTE reading drop down fill in the blanks. आज मसँग रहेको क्वेसन छ स्पेसली ग्रामरसँग रिलेटेड। यदि तपाईँलाई ग्रामरको आइडियाबाट ग्रामरहरू क्वेसनमा कसरी बनेको हुन्छ भन्ने खालको आइडिया थाहा छैन भने तपाईँको लागि यो निकै इम्पोर्टेन्ट हुनेवाला छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने धेरैजनाहरूलाई ग्रामर कसरी बनेको हुन्छ, ग्रामरको स्ट्रक्चर पनि थाहा हुन्छ, तर सेन्टेन्समा क्वेसन गर्ने बेलामा अप्सन्सहरू चुज गर्ने बेलामा चाहिँ आन्सर डिसाइड गर्न निकै गाह्रो भइरहेको हुन्छ। त्यो भनेको चाहिँ सरस्वती ग्रामर त पढेको छ तर प्र्याक्टिकल्ली क्वेसन गरेको छैन भन्ने हुन्छ। हो, तपाईँलाई म आज प्र्याक्टिकल्ली ग्रामर क्वेसनमा खास कसरी बनेको हुन्छ त्यसैको बारेमा चाहिँ एउटा सेन्टेन्सबाट डेमो प्र्याक्टिस गरेर देखाउँदैछु। मैले पुरै प्यासेज त यहाँ सार्न सम्भव भएन, तर यो क्वेसन चाहिँ one of the most repeated क्वेसन्सको एउटा सेन्टेन्स हो जुन तपाईँलाई ग्रामरबाट सेन्टेन्सहरू बनेको सिक्नलाई निकै सपोर्ट गर्नेछ। जाउँ हाम्रो क्वेसनतर्फ। यहाँनिर एउटा सेन्टेन्स राखिदिएको छ, they likely ended up in the Caribbean and Western Atlantic after भनेर दिएको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला यसको अप्सन्सहरू हेर्नुपर्ने हुन्छ। र यो क्वेसनमा चाहिँ मसँग ड्रप डाउनको क्वेसन हो, अभियसली चारवटा अप्सन त भइ नै हाल्छ। सबैभन्दा फर्स्टमा यहाँनिर रिलिज भन्ने अप्सन रहेको छ, नम्बर सेकेन्डमा चाहिँ रिलिजिङ भन्ने अप्सन रहेको छ र अर्को अप्सन रहेको छ रिलिज्ड। सो यहाँनिर रिलिज्ड रहेको छ र नम्बर डीमा चाहिँ यो क्वेसनमा बिइङ रिलिज्ड भनेर रहेको छ। सो यहाँ यो चारवटा अप्सन्सहरू छ। सो जहिले पनि ड्रप डाउनको क्वेसन गर्ने बेलामा चाहिँ सबैभन्दा पहिला तपाईँले अप्सनलाई अनलक गर्नुहोला, अप्सनलाई ओपन गर्नुहोला र अप्सन हेरेर आफ्नो क्वेसनको आन्सर प्लानिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ अहिले हामीसँग चारवटा अप्सन्सहरू छ। मैले सबैभन्दा पहिला अप्सन लेखेँ। अब म प्यासेजमा जान्छु। प्यासेजमा जाँदै गर्दा तपाईँले के ख्याल गर्नु पऱ्यो भन्दा यो क्वेसन बनेको कसरी छ त, यो पार्ट धेरैलाई थाहा हुँदैन। सेन्टेन्स बन्ने, सेन्टेन्सको स्ट्रक्चर बन्ने आइडिया थाहा छैन भने तपाईँ जतिसुकै रुल्सहरू पढ्नुहोस्, क्वेसन गर्न गाह्रो भइ नै हाल्छ। अब यहाँ हेर्नुहोस् त, तपाईँले यो जुन ग्याप देखिरहनु भएको छ, यो ग्यापको अगाडिपट्टि भएको वर्डलाई हेर्नु पऱ्यो। यहाँ दिएको छ आफ्टर। अब हामीले के बुझ्नुपर्छ भन्दा यदि मेरो क्वेसनमा आफ्टर आइरहेको छ भने सबैभन्दा पहिला मैले प्लानिङ गर्नुपर्ने भनेको आफ्टरको पछाडि चाहिँ आइएनजी लागेको फर्म प्रयोग हुन्छ भन्ने बित्तिकै यहाँबाट हामीले रिलिज भन्ने अप्सनलाई अभोइड गरिहाल्छौँ, रिलिज भन्ने अप्सनलाई पनि अभोइड गर्छौँ। यो दुईवटा हटिसकेपछि अब हामीसँग दुईवटा अप्सन रह्यो, एउटा रिलिजिङ छ, अर्को चाहिँ बिइङ रिलिज छ। हो, अब यस्तैमा गएर धेरैजनाले चाहिँ मिस्टेकहरू गरेको देखिन्छ। त्यसलाई चाहिँ भनिन्छ प्र्याक्टिकल्ली क्वेसन्सहरू नगरेको, रुल्स त पढेको, नियमहरू घोकेको, तर सेन्टेन्समा प्र्याक्टिकल्ली क्वेसन नगरेको। अब आफ्टर पछि आइएनजी मात्रै हुन्छ भनेर बस्ने मान्छेले त यहाँनिर गएर बिगार्ने भयो क्वेसन, किनभने अप्सनमा दुईवटा त आइएनजी फर्म दिएको छ नि त। हो, यो सबैभन्दा मेजर चाल। त्यही भएर मान्छेहरूले मैले त ग्रामर पढेको छु, रुल्स बुझेको छु भन्यो, क्वेसन गर्दा ग्रामरै मिलेन, ग्रामरबाट त बनेकै हुँदो रहेछ भन्ने खालको त्यो खालको कुराहरू गरेको देखिन्छ। But that's completely wrong. तपाईँले डेप्थमा ग्रामर पढ्नु भएन, डिटेलमा सेन्टेन्सको फर्मेसन बुझ्नु भएन, त्यसले गर्दा तपाईँलाई ग्रामरबाट क्वेसन गर्न गाह्रो भयो। अब आफ्टर पछि आइएनजी हुन्छ, तर यहाँ दुईवटा आइएनजी अप्सनमा राखिदियो, यो मेजर च्यालेन्ज भयो। अब दुईवटा मध्ये कुन चाहिँ लगाउने भन्दा तपाईँले जहिले पनि के ख्याल गर्नु भन्दा यो अगाडिबाट पढ्दा दुईवटा उस्तै अप्सन मिल्छ, तिनवटा उस्तै अप्सन मिल्छ भन्ने भइसकेपछि हामीले एकचोटि स्पेसभन्दा पछाडि जानु पर्यो। अब कतिपयले फेरि यही अर्को गल्ती के गरेको हुन्छ भन्दा यो पुरैदेखि यहाँदेखि सेन्टेन्सहरू पढ्दै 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 आएको देखिन्छ। त्यो पनि कम्प्लिटली रङ आइडिया हो, किनभने अप्सनमा भएको वर्डहरू एउटै मिनिङको हो भने त तपाईँले यो सेन्टेन्स पढेर केही बुझ्नुवाला छैन, किनभने रिलिजिङ रिलिज त्यही कुरा गरेको, फरक भर्बको कुरा गरेको छैन, एउटै भर्बलाई डिफ्रेन्ट डिफ्रेन्ट फर्मेसनमा दिएको छ, मतलब यो मिनिङ त्यही आउनेवाला हो। अब हामीले दुईवटा मध्ये कुन चुज गर्ने त भन्दा स्पेसको पछाडि हेर्नु पर्यो। स्पेसको पछाडि हामीले यो फ्रम भन्ने वर्ड देख्ने बित्तिकै रिलिजिङ भन्ने वर्डलाई यहाँबाट हटाउनु पर्यो, किनभने फ्रम हुँदै गर्दा अगाडिपट्टि हामीले के चुज गर्नुपर्ने हुन्छ त भर्बको थर्ड फर्म चुज गर्नुपर्ने हुन्छ। र हाम्रो क्वेसनमा अगाडिपट्टि आफ्टर पछि बिइङ भयो, यो पनि एन्सर बनिसक्यो। पछाडि फ्रम दिएको छ, फ्रमसँग भर्ब थ्रीको प्रयोग हुन्छ, यो पनि एन्सर बन्यो। त्यसैले यो क्वेसनको राइट आन्सर भनेको आफ्टर बिइङ रिलिज्ड भनेर लगाउनु पर्ने भयो। So this is the way तपाईँले reading drop down fill in the ब्ल्याङ्क्सको क्वेसनलाई गर्न सक्नुहुन्छ। Alright, thank you so much for watching this video. Video मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, टिभिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.